नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग जोडिएर सपनाकै फल लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र सपना शास्त्र अनुसार आज हामीले सपनामा पहिरो गयो भने के हुन्छ, सपनामा पहिरो गएको देख्नुभयो भने कस्तो फलको प्राप्ति हुन्छ भनेर समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आउनुहोस्, आज पनि हामीले सपनामा पहिरो गएको अर्थ या यसको फल कस्तो हुन्छ भनेर जानकारी गर्नेछौँ। सपनामा यदि हाम्रो सपनामा मनको गहिरो निद्रामा पुगेको बेलामा लुकेका केही चिन्ता, डर, त्रास, दिनभरि गरेका क्रियाकलापहरू अनिश्चित रूपमा जोडिएका हुन्छन्। त्यस कारणले गर्दा सपनामा पहिरो गएको देखियो भने जीवनमा ठुलो परिवर्तनको सङ्केत हो। पहिरो जानु त्यति राम्रो सङ्केत होइन। पहिरो भनेको जमिनको एक भाग खस्नु हो। त्यसकारणले सपनामा पनि जीवनमा केही स्थिति गुम्ने या ठुलो परिवर्तनहरू आउने या अशुभ सङ्केतको रूपमा यसलाई लिने गरिन्छ। त्यसकारणले सपनामा पहिरो जानुको अर्थ राम्रो नराम्रो के कस्तो हो यसका बारेमा हामी विशेष रूपमा सर्टकटमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यदि असुरक्षितताको भावना, यदि सपनामा कसैले पहिरो गएको देख्नुभयो भने जीवनमा यदि पहिरो गयो भनेदेखि यदि तपाईँले देख्नुभयो सुतेको बेलामा भने आफ्नो स्थिरता गुम्न सक्छ, समस्याहरू आउन सक्छन्, जीवनमा सङ्कट आउन सक्छ, डर त्रासको भावहरू बढ्न सक्छ, कुनै महत्त्वपूर्ण सम्बन्ध, जागिर वा अन्य जीवनका पक्षहरूमा असुरक्षितताको भावनाहरू उत्पन्न हुन सक्छ, गरिरहनु भएको काम या अन्य क्षेत्रमा समस्या सङ्कटहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारणले त्यसलाई शुभ मानिँदैन र ठुलो परिवर्तनको एउटा सपना हुन सक्छ, जसले यदि पहिरो भनेको पहाड खस्नु, कुनै ठुलै पहिरो जानु, जीवनमा यसले ठुलो परिवर्तन जनाउन सक्छ। तपाईँको कुनै पनि महत्त्वपूर्ण परिवर्तनको सामना गर्नुपर्ने हुन सक्छ। व्यक्तिगत जीवन होस् या व्यावसायिक जीवन होस्, तपाईँका पुराना पुराना समस्याहरू समाप्त हुन सक्ने सम्भावना पनि हुन सक्छ। पहिरो यदि कसैले निद्रामा गएको देख्नुभयो भने असल नभएको कुरालाई सफा गर्दै हुनुहुन्छ, जीवनलाई एउटा राम्रो बाटोमा लाँदै हुनुहुन्छ, नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ भन्ने सङ्केत पनि दिन सक्छ। र यसले भविष्य पुराण अनुसार समस्या समाप्त हुँदै नयाँ जीवनको पनि सुरुवात हुन सक्छ भन्ने सङ्केत हुन सक्छ। आवश्यकता सहयोगहरू, जस्तै सपनामा पहिरो गएको देख्नुभयो भने एक्लै समस्यालाई समाधान गर्न सक्ने अवस्था नहुन सक्छ। तपाईँको केही व्यक्तिको सहयोग लिनुपर्ने हुन सक्छ आफ्नो काममा र तपाईँले जीवनमा सहयोगको आवश्यकता छ भनेर बुझ्न सक्ने विशेष गरेर हुन्छ। आत्मनिरीक्षण गर्ने अवसरहरू, यदि सपनामा तपाईँले पहिरो गएको देख्नुभयो भने जीवनमा केही कुराहरू पुनः विचार गर्न या निर्णयहरू लिन सुधार गर्नुपर्ने हुनसक्छ भनेर बताइएको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिने बेला आएको हुनसक्छ, त्यस कारणले गर्दा विचार गर्नुपर्छ भनेर बताइएको छ। सपनामा पहिरो गएको देख्नु भनेको नकारात्मक पक्षहरू, धेरै चिन्ता मानसिक रूपमा हुन सक्ने सम्भावना हुन्छ, धेरै डरको भावना उत्पन्न हुन सक्छ, त्यस कारणले गर्दा त्यसलाई नराम्रो मानिन्छ। स्थिरता गुम्ने, डिप्रेसनमा जाने हुन सक्छ। जीवनमा कुनै स्थिरता गुम्ने या जीवनको नियन्त्रण गुमाउने डर, त्रास, सपना, यो एउटा सपनामा पहिरो गएको देखेदेखि त्यस्तो हुन्छ। सपनामा तपाईँको यदि पहिरो गएको देख्नु केही सकारात्मक पक्षहरू पनि छन्, जस्तै सपनामा तपाईँको लागि पहिरो गएको देख्नुभयो भने एउटा नयाँ जीवनको एउटा नयाँ अवसरको मौका प्राप्ति हुन सक्छ। र यसै गरी सपनामा पहिरो गएको देख्नुभयो भने केही नयाँ मार्गहरू खुल्न सक्छन्। र या तपाईँको लागि सपनामा पहिरो गएको देख्नुभयो भने एउटा यो जीवनको लागि, तपाईँको भाग्यको लागि एउटा ठुलो परिवर्तन र चुनौती, नयाँ जीवनको सुरुवात र सम्बन्धमा केही सञ्चेत रहनुपर्ने या नयाँ जीवनको सामना गर्नुपर्ने या चुनौतीको सामना गर्नुपर्ने विशेष गरेर हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा यस्तो सपना देख्नु भनेको कई प्रकारको राम्रो नराम्रो अशुभ सङ्केत पनि हुन सक्छन्। र सपनामा पहिरो गएको देख्नु भनेको यसलाई चाहिँ हामीले त्यति शुभ मानिँदैन, केही सकारात्मक पक्ष भए पनि त्यसलाई चाहिँ अशुभ सङ्केतको रूपमा लिन सकिन्छ। र भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामीले सर्टकटमा एउटा सानो भिडियो लिएको थिएँ मैले, फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।